हेलो साथीहरू, फेरि हामी अर्को भिडियोमा आएका छौँ। आजको भिडियो चाहिँ हामीसँग विशेष खालको भिडियो, एकदम परिवर्तन खालको, तपाईँले दैनिक रूपमा गरिरहनु भएको कामभन्दा फरक कामको एउटा भिडियो लिएर गइरहेको छु। तपाईँले दैनिक रूपमा विभिन्न काम गर्दाखेरि तपाईँले विभिन्न बजारबाट किनेर ल्याएर चाहिँ यस्तो खालको प्रयोग गर्नुहुन्छ कि यस्तो खालको, हजुरले अलिकति खस्रो खालको भाँडा माझ्दाखेरि यो प्रयोग गर्नुहुन्छ होइन। म च्यातेर पनि देखाउँछु हजुरलाई, यसलाई म च्यातेर पनि देखाउन चाहन्छु हजुरलाई। तपाईँले भाँडा माझ्दाखेरि यस्तो स्टिलको जुस प्रयोग गर्नुहुन्छ होइन, कि यस्तो प्रयोग गर्नुहुन्छ कि यस्तो खालको जुस प्रयोग गर्नुहुन्छ। यो घरायसी रूपमा आफै बनाउन सकिने, बोटामा आफै फल्ने गिरौलाको यो हो। र यो चाहिँ तपाईँले बजारबाट किनेर ल्याउनु भएको कति पर्छ मलाई ठ्याक्कै थाहा भएन। यो प्रयोग गर्नुहुन्छ कि यो प्रयोग गर्नुहुन्छ? अवश्य पनि यो प्रयोग गर्नुहुन्छ। अब छोड्नुहोस् है, तपाईँको जिन्दगीसँग खराबी हुन सक्छ यो प्रयोग गर्नुभयो भने। के खराबी हुन सक्छ त भन्ने कुरा आज म भन्न चाहन्छु। त्यही भएर आज म हजुरहरूसँग भिडियोमा बस्न चाहिरहेको छु। धेरै मान्छेले यो प्रयोग गर्छन्, यो प्रयोग गर्ने थोरै मात्रै होलान्। तपाईँले अलिकति खस्रो खालको भाँडा, अलिकति कालो नजाने, अलिकति अडिएको कालोहरूलाई चाहिँ फ्याँक्नका लागि तपाईँले यही प्रयोग गर्नुभएको छ नि त। अब यो प्रयोग कदापि पनि नगर्नु होला, यो कदापि पनि प्रयोग नगर्नु, तपाईँको स्वास्थ्यलाई खराब हुन सक्छ। त्यही भएर त्यो शिक्षा दिउँ भनेर आज मैले यो भिडियो लिएर आइरहेको छु। तपाईँले यो प्रयोग होइन, यो प्रयोग गर्नुभएको छ। अब यो होइन, यो प्रयोग गर्ने, कसरी प्रयोग गर्ने त र यसको खराबी के हुन सक्छ त भन्ने विषयमा म अब प्रस्तुत गर्दैछु। धेरै मान्छेले यो खालको स्टिलको जुस भनौँ, जुस होइन जुस प्रयोग गर्नुहुन्छ। यसमा चाहिँ नयाँ अवस्थामा चाहिँ यो टुक्रिने सम्भावना रहँदैन, नयाँ अवस्थामा त यो डर हुन्छ। जब यो पुरानो हुन थाल्छ, यो पुरानो हुन थालिसकेपछि यसका मसिना मसिना टुक्राहरू आउन थाल्छ र त्यसपछि तपाईँको भाँडा माझ्दा पनि यति मसिनो, यति सानो, यति सानो टुक्राहरू देखिँदैन। तपाईँले भाँडा माझ्दाखेरि, भाँडा घोट्दाखेरि यो भाँडामा के गर्छ, बस्न सक्छ मसिना खालको स्टिलहरू। र तपाईँले विभिन्न कुराहरू खाँदाखेरि होस्, पानीसँग होस्, विभिन्न कुराहरूसँग तपाईँले यो खान पुग्नुहुन्छ र तपाईँको घाँटीमा, पेटमा विभिन्न ठाउँमा अड्किएको धेरै व्यक्तिहरूको देखेको कारणले र तपाईँले पछि अपरेसन गर्नु परेर यो निकाल्नु पर्ने, यो पत्ता लगाउन पनि सानो स्टिल हुने गर्दा पत्ता लगाउन बहुत गाह्रो छ। नयाँ अवस्थामा यो टुक्रिँदैन। तपाईँले गर्दै घोट्दै गइसकेपछि एक दुई महिनापछि यो आफै टुक्रिन थाल्छ, मसिनो देखिँदैन, टुक्रिन थाल्छ र त्यो भाँडामा पानीबाट पनि पखिलिन सक्दैन, काहीँ काहीँ न काहीँ न काहीँ अड्किरहेको हुनसक्छ। त्यो कारणले गर्दा तपाईँको घाँटीमा, पेटमा, विभिन्न ठाउँमा अड्किने सम्भावना यो स्टिलको जुसको छ। त्यसैले गर्दा यो प्रयोग गर्दाखेरि तपाईँलाई अत्याधिक धेरै जोखिम हुनसक्छ यो स्टिलको जुसबाट। र त्यसैले गर्दा तपाईँको स्वास्थ्यलाई सबभन्दा ठुलो खतरा, सबभन्दा क्षति पुर्याउन सक्छ। त्यसैले गर्दा यो स्टिलको जुस तपाईँले प्रयोग गर्ने होइन, दैनिक जीवनमा यो खालको जुस प्रयोग गर्नुहोस् जुन यो चाहिँ गिरौलाबाट बनेको हुन्छ। यो पनि असाध्यै खस्रो खालको, एकदम राम्रो खालको, एकदम खस्रो खालको। र यो घोट्ने हो भने यो त खानेकुरै हो, खासै असर गरेन तपाईँले टुक्रिएर झरे पनि। त्यसैले गर्दा तपाईँको यदि भाँडाहरू विभिन्न कुराहरू तपाईँले घोट्नुपर्ने, मानिलिउँ यस्तो बोतल छ, यो बोतललाई अब कालो फ्याँक्न पर्ने अवस्था आएला भने यसलाई यसरी सरर मजाले घोटेर पनि यसलाई फ्याँक्न सकियो। र यो जुस यदि प्रयोग गर्नुभयो र भित्र पनि अरू भाँडाहरूमा भित्र पनि हालिन्छ र यस्तो जुस भित्र पनि हालेर प्रयोग गर्ने गरेको देखेको छु। त्यसैले गर्दा भित्र मसिना खालका स्टिलका जुसहरू रहेको कारणले गर्दा तपाईँको स्वास्थ्यलाई सबभन्दा ठुलो कुरा हुन सक्छ। तपाईँले प्रयास यही प्रयोग गर्नुहुन्छ। अब यो कदापि पनि प्रयोग नगर्नुहोस्। यो हामीले जति पनि पाउन सकिन्छ, जति पनि यो तपाईँको तरकारी खानका लागि लगाउन सकिन्छ। लगाइसकेपछि यसलाई पाक्न दिइसकेपछि दुई चारवटा पाक्न दिनु भने तपाईँलाई 5-6 वटा भयो भने त एक वर्षलाई पुरै अर्को हामीले प्रयोग गर्नु पर्दैन। अब कुरो रह्यो यो चाहिँ हामीले कसरी तयार पार्ने त। यो त किन्ने भयो, तपाईँले तयार पार्नेको बेला कथै भन्नु परेन मैले परो, यो यसको कथा हामीले धेरै प्रस्तुत गरिरहनु परेन। अब यसको कथा भन्नुपर्ने आवश्यक छ है। यसको कथा भन्दाखेरि हामीले यो चाहिँ हामीले घिरौँला टन्नै तरकारीका लागि लगाएका हुन्छौँ। त्यो घिरौँला तपाईँले कलिलो अवस्था खानुभयो भनेदेखि तरकारीको रूपमा छिप्प्याएर राख्नुभयो भने यसको भित्रको बियाको बिउ रोप्न मिल्यो र बाहिरको जुस चाहिँ तपाईँले के के गर्न मिल्यो, यसले भाँडाहरू खस्रा खालका भाँडाहरू मस्काउन मिल्यो, नरम खालका पनि भाँडा मस्काउन मिल्यो। यसले कुनै पनि तपाईँको भाँडालाई क्षति बनाउने सम्भावना हुँदैन। अब सँगसँगै हामीले अर्को कुरा भन्न चाहन्छौँ, यो स्टिलको जुसले यदि मान्नुहुन्छ भने तपाईँले घोट्न पर्यो, फलामले फलामलाई घोटिसकेपछि, स्टिलले स्टिललाई घोटिसकेपछि के होला, घाउ हुन्छ र तपाईँको भाँडाहरू दागहरू देखिने, छिद्रहरू देखिने, र पछि चाँडै प्वाल पर्ने सम्भावना पनि योबाट रहेको कुरा म भन्न चाहन्छु। र यसबाट तपाईँ यदि भाँडा माझ्नुहुन्छ भने त्यसमा के रहेन, छिद्र पनि रहेन, धेरै घोटिएर भाँडाहरू बिग्रिने सम्भावना पनि रहेन र सँगसँगै तपाईँले भाँडा सफा पनि हुने भयो र टुक्रिएर रहने मसिना स्टिलको जुसबाट तपाईँलाई शरीरमा खाना पुगेको कारणले गर्दा विभिन्न असरहरू, त्यहाँ टुक्राहरू गाडिसकेपछि तपाईँले अपरेसन गर्नुपर्ने, निकाल्नुपर्ने, धेरै आर्थिक भार, धेरै खर्चिलो र शरीरलाई पनि दुःख हुने भएकाले गर्दा तपाईँले यस्तो जुस होइन, यस्तो जुस प्रयोग गरौँ भन्न चाहन्छु। अब यो मैले भनिसकेँ धेरै कुराहरू। यसको जुस प्रयोग गर्दाखेरि पाकिसकेको हामीले यसको विभिन्न प्वालहरू हुन्छ, यस्तो साइडमा यस्तो प्वालहरू हुन्छ, हामी देख्न चाहन्छौँ। यो थोरै कालो भएको छ, मैले भाँडा माझ्दै गरेको ल्याएको भएकोले गर्दा कालो हो, अर्को चाहिँ नयाँ मैले नल्याएको कारणले गर्दा यसको प्वालहरू हुन्छ। यो प्वालबाट हामीले यसमा चाहिँ के हुन्छ त भन्दा त्यसका बियाहरू हुन्छन्, बियाहरू निकालिसकेपछि पाकिसकेपछि हामीले यो प्रयोग गर्न सक्छौँ। अब यो पाक्ने बेला पनि हुन लाग्यो, मङ्सिरतिर यो पाकिसक्छ र त्यसपछि हामीले प्रयोग गर्नका लागि उपयुक्त पनि हुनसक्छ। अनि यो झुस तपाईँले यदि चिया तार्ने यस्तो मसिनो जाली छ हेर्नु, यस्तो मसिनो जाली छ, 2-3 छार थोकमा हामीले प्रयोग गर्न सक्छौँ। चिया तार्न पनि प्रयोग गर्न सक्छौँ र त्यो सँगसँगै दुध तार्न पनि। दुध तपाईँले यदि भैँसीको गाईको दुध दोहोरो ल्याउनु भएको छ र त्यसलाई चाहिँ तपाईँले यदि तार्नुपर्ने जाली जुन यस्तै अर्को मसिनो भएको स्टिल भएकै जुन जाली हुन्छ त्यो जाली होइन, यो जाली प्रयोग गरौँ। यसबाट कति छिद्र, कति मसिनो छिद्रहरू छन् देख्न सक्नुहुन्छ। यस्ता खालका छिद्रहरू छन् जसले गर्दा यसलाई हामीले लामो समयसम्म टिकाउन पनि सकियो। दिनकै सफा पानीमा चोपिदियो सफा हुन्छ र हामीले तारेर सफा पनि युज गर्न सक्छौँ र त्यसपछि हामीले यसलाई 3-4 आइटममा प्रयोग गरेर हामीले धेरै लाभ लिन सक्छौँ। अब यो स्टिलको जुसमा अलिकति महँगो पनि हुनसक्छ, 40, 50, 60 त पर्ला सायद, कति पर्छ ठ्याक्कै मलाई त्यसको बारेमा जानकारी पनि भएन, यति पर्न सक्ने सम्भावना पनि यो रह्यो र यो चाहिँ हामीले निःशुल्क रूपमा पाउन सकियो। हामीले घरमै बजारमा किन्न परेन, हामीले घरमै लागेको तरकारी रूपमा 2-4 पाक्न दियौँ, 2-4 धेरै हामीले राख्न सक्यौँ भनेदेखि अवश्य पनि यसबाट हामीले प्रयोग गर्न सक्छौँ साथीहरू। यो हामीले प्रयोग गरेर अवश्य दिन लागेको यो प्रयोग गरिदियो। हामीले महिनाको एउटा नै चाहिँदैन, आधी भयो भने यसलाई यो लामो हुन्छ, अझ योभन्दा लामो हुन्छ, यो 3 टुक्रा हुन्छ, यति जति हुन्छ। यो टुक्रा चाहिँ हामीले काटेर यसरी चाहिँ यति पनि प्रयोग गर्न सक्छौँ, थोरै मान्नेसम्म, यो धेरै मान्नेसम्म हामीले दुधको राखेको सिँगै पनि प्रयोग गर्न सक्छौँ। त्यसरी पनि हामीले प्रयोग गरेर हामीले यसलाई सदुपयोग ल्याउन सक्छौँ। अब रह्यो हाम्रो कुरो अर्को विषय साथीहरू, हेर्नुहोस् यस्तो राम्रो झुस छ है साथीहरू। स्टिलको झुसमा कति मसिना हेर्नु है, यति मसिनै, यति मसिना खालका काँडै काँडा काँडै काँडा काँडै काँडा हुने भएकोले यसलाई चाहिँ हामीले कदापि पनि प्रयोग गर्नु हुँदैन। यसको मसिना टुक्राहरू यहाँ छन् नि, मसिना टुक्राहरू यस्ता यस्ता टुक्राहरू चाहिँ हामीले टुक्रिन थाल्छ पछि, नयाँमा टुक्रिँदैन, पुरानो भएपछि आफै टुक्रिन थाल्छ। र यसको चाहिँ हामीले यदि हामीले प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ यस्ता मसिनाहरू तपाईँको घाँटी पानी मिल्दाखेरि होस्, पानीमा पानी हाल्ने भाँडामा पर्छन्, यस्ता मसिना टुक्रिन्छन् र पछि चाहिँ त्यो टुक्रिसकेपछि हामीले मसिना हामीले मुखमा पर्नको कारणले गर्दा हामीलाई क्षति पनि पुर्याउन सक्छ, आर्थिक भार पनि भयो। यसको चाहिँ हामीले आर्थिक भार पनि भएन, यस्तो प्वाल हुने भएकाले गर्दा दुध तार्न पनि भयो, चिया तार्न पनि भयो, भाँडा मस्काउन पनि भयो र अन्य विभिन्न कामहरू पनि प्रयोग गर्न सकियो साथीहरू। त्यही भएर अब हामीले कदापि पनि स्टिलको झुस होइन, हामीले के प्रयोग गर्नु पर्यो, यस्तो खालको हामीले प्रयोग गर्नु पर्यो, जसले गर्दा तपाईँलाई चाहिँ कुनै पनि असर, कुनै पनि हानि नपुर्याउने खालको प्रयोग गर्न हामीले सक्छौँ है साथीहरू। त्यही भएर मैले आज यो यति लामो भिडियो तपाईँ माझ भनेर प्रस्तुत गरिरहेको छु र स्वास्थ्य जीवन परिवर्तनका लागि, स्वास्थ्य स्वस्थका लागि अब हामीले अभियान चलाउनुपर्छ। स्वस्थ जिन्दगी रहनका लागि यस्ता विभिन्न बजारिया कुराहरूले क्षति पुर्याउने हामीलाई थाहा हुँदैन, ठ्याक्कै कसरी क्षति पुर्याउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। तर यो मसिना टुक्राहरूले चाहिँ मान्छेहरू धेरै अपरेसन गरेर निकाल्नुपर्ने अवस्था देखिसकेको छ। त्यसैले गर्दा यस्तो जुस प्रयोग गर्नभन्दा हामीले यो प्रयोग गरौँ। आर्थिक भार रूपमा जिरो लगानीमा हामीले काम गर्न सफल बनाउन सक्यौँ र त्यो सँगसँगै यो चाहिँ हामीले किन्नुपर्ने अवस्थामा छ साथीहरू। त्यही भएर तपाईँलाई यस सम्बन्धी हामीले जानकारी दियौँ। आगामी दिनमा हामीले नेक्स्ट भिडियोमा महत्त्वपूर्ण अन्य महत्त्वपूर्ण भिडियोहरू लिएर आउने बाचा गर्न चाहन्छौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि महत्त्वपूर्ण भिडियो छ, तपाईँलाई अवश्य पनि मन पर्यो होला। र तपाईँलाई यदि यो भिडियो मनपर्छ भनेदेखि लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लागेका विचारलाई कमेन्ट लेख्नुहोस् र तपाईँले सधैँभरि यस्तो जुन घिरौँलाको जुस प्रयोग गर्नुहोस्। स्टिलको जुसबाट तपाईँलाई स्वास्थ्यलाई हानि पुर्याउन सक्छ भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्ण साथीहरूलाई नमस्ते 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 टक्राउँदै बिदा हुन्छौँ है त। ल बाई बाई।